बच्चाहरू के भयो भात भनिरहेको छु झन्।
प्रतीक दाइलाई।
अरे साइड लाग, साइड लाग, साइड लाग।
लाइट निकाल्दैन।
यहाँनिर लिएर आउँछ अब।
पन्जा खै?
अब धपाउँदै ल्याउँछ यता, सबैलाई भन्नु पर्यो। ए बच्चाहरू यहाँ छेक्नु कस्तो?
अब यता आइछ कि बाहिर लिएर आउँछ, अनि झ्याप्प यता आयो भने झन्
म भित्र जाउँ।
अनि यताको नमार है।
अहिले यता कुन त्यही पनि हेर बाबु, त्यही पनि छ, त्यही पनि हेर है, देख्यो?
त्यो त साइटिङ लिएर हेर है।
बाबु यहाँ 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 यता बाबु, यता
यहाँ आयो, यहाँ।
यहाँ देख्यौ तिमीले?
हस् हस्, मैले देखेँ।
हो त्यहाँ सुरु।
नौडाइन
तपाईँहरू कोही पनि हल्ला नगरिदिनु है।
ल।
एकछिन तपाईँहरू कोही पनि हल्ला नगरिदिनु है, म सर्प निकाल्छु, हल्ला नगरिदिनु है।
अलिक तान्दै बाबु। हेर्नु, त्यता फर्केछ बाबु, त्यता फर्केछ।
ठुलो हो।
साइज खतरा खाले।
मोबाइल दिउँ, लाइटवाला मोबाइलको।
कताबाट तान्नु?
त्यो खोपीमा भिराख्ने बस्छ होला क्या, त्यो खोपीमा बस्छ होला।
ए।
लामो छ है।
हजुर, साइज चाहिँ ठिकै छ, डराउनु पर्दैन, विषालु सर्प होइन।
गाह्रो है। होइन त नि।
समात्नु
हातले समात्यो झ्यापै अब।
ठुलो छैन, मैले अघि भनेको त ठुलो ए ल हेर्नु न।
थाहा छैन मुसाले टोकिहाल्छ।
त्यो यो विषालु होइन?
ल, म चाहिँ यो सर्पको बारेमा भनिदिन्छु है तपाईँहरूलाई है। यो सर्प चाहिँ धामन सर्प भन्छ होइन, यो चाहिँ मुसा खाने सर्प भनेर चिनिन्छ। इङ्ग्लिसमा चाहिँ यसलाई ऱ्याट स्नेक भनेर चिनिन्छ है। यो चाहिँ विषालु हुँदैन, यसले टोकिहाल्यो भने हामीलाई केही पनि असर गर्दैन। र इनकेस यस्तो सर्पले टोकिहाल्यो भने चाहिँ हामी टिटानसको सुई लगाउँदा हुन्छ, किन भन्दाखेरि यसले मुसा भ्यागुताहरू खाइरहेको हुन्छ नि त, त्यो भएको कारणले गर्दाखेरि चाहिँ इन्फेक्सन हुनसक्छ कि हाम्रो बडीमा, त्यही भएर टिटानसको सुई लगाउनु चाहिँ पर्छ होइन। तर यस्तो सर्पले टोकेर चाहिँ केही हुँदैन। अनि अब कहिलेकाहीँ जस्तो तपाईँहरूले सर्प देख्नुभयो भने विषालु हो कि अविषालु भनेर छुट्याउन पनि सक्नुहुन्छ कि तपाईँहरूले। त्यो चाहिँ कसरी सक्नुहुन्छ भन्दाखेरि जस्तै यो शरीर छ नि, यसको शरीर र टाउको हेर्नु है, शरीर कत्रो छ टाउको कत्रो छ, शरीर ठुलो छ टाउको सानो छ नि त। जुन सर्पको शरीर ठुलो अनि टाउको सानो हुन्छ नि त्यो चाहिँ अविषालु हुन्छ धेरै जसो कि। जुन सर्पको शरीर ठुलो टाउको सानो हुन्छ त्यो अविषालु हुन्छ। जसको चाहिँ शरीर र टाउको उत्रे उत्रे हुन्छ अथवा शरीरभन्दा टाउको ठुलो हुन्छ त्यो चाहिँ विषालु हुन्छ क्या। र यदि तपाईँहरूलाई कसैलाई विषालु सर्पले टोकिहाल्यो भने चाहिँ सुन्नु है, एकदम काम लाग्ने कुरा हो। यदि विषालु सर्पले टोकिहाल्यो भने चाहिँ प्राइभेट हस्पिटलमा नगइकन सिधै गण्डकी हस्पिटलमा जानुपर्ने हुन्छ। त्यहाँ चाहिँ तपाईँहरूलाई एन्टिभेनम फ्रीमा दिन्छ हस्पिटलले, एन्टिभेनमको चार्ज लिँदैन है। तपाईँलाई लिने भनेको बेड चार्ज र सर्भिस चार्ज मात्रै हो, त्यो चाहिँ गर्न सक्नुहुन्छ। र त्यही नै हो। अब यसलाई चिन्नु पऱ्यो भने चाहिँ जस्तै यसको टाउको मुनिपट्टि हेर्नु है, यो गाजल लगाए जस्तो टाइपको छ नि यो रेखा कालो सेतो कालो सेतो रेखा छ नि, हो यस्तो रेखाले चाहिँ धामन सर्पलाई छुट्याउन सकिन्छ है। आउन नदिनलाई के गर्नु पर्यो त भन्दाखेरि सफाइ गर्नु पर्यो, साफसफाइ अलिक बढी गर्नु पर्यो। साफसफाइ।
के
यहीँ समातेर भन न, ल्याएको डिब्बामा ल्याएको यहीँ समातेर।
बच्चा बच्चा समातेर कि होइन भित्र।